बराबर डिस्टेन्स ट्राभल गर्छ। अब यो S1 slit छ, यो S2 slit छ। S1 S2 बाट जाने वेभले इक्वल डिस्टेन्स ट्राभल गर्छ हैन र ओमा पुग्दा
हो सर।
सेन्टर इक्वल ट्राभल गर्छ सर।
इक्वल ट्राभल गर्छ। अब के गर्न खोजेँ भन्दा अब मैले
सर सेन्टर छोडेर अरू कुनै पोइन्टमा सर,
के रे
सेन्टर छोडेर अरू कुनै पोइन्टमा?
अरूमा त पाथ डिफरेन्स आउँछ। अब कुन अर्डरमा छ, अब इन्टिग्रल मल्टिपल अफ ल्याम्डाको अर्डरमा पर्ने गरी छ भने डार्क ब्राइट हुन्छ, अड इन्टिग्रल ल्याम्डामा हाफ साइकलको अर्डरमा छ भने ब्राइट हुन्छ भनेर त मैले सिकाइसकेँ नि त। ल अब यो S1 slit S2 slit.
हजुर सर।
अब मैले यहाँ के कुरा गर्न खोज्दैछु भन्दा भाइ बहिनीहरू, कुनै एउटा स्लिटको पाथमा हामी ट्रान्सपेरेन्ट स्ल्याब राख्थ्यौँ के, यो सोर्स यस सोर्सबाट जाने हो है, S1 स्लिटसम्म पुग्दा र S2 स्लिटसम्म पुग्दा त बराबर डिस्टेन्स ट्राभल गर्छ हो। अब स्लिटको सेन्ट्रल पोजिसनको सिधा अगाडि स्क्रिनको ओमा अब सेन्ट्रल ब्राइट बन्छ कि बन्दैन? बन्दैन। अब किन भन्दा मैले यहाँ के गर्न खोजेँ भन्दा कुन एउटा वेभको यो वेभ छ नि, यसको पाथमा मैले ट्रान्सपेरेन्ट स्ल्याब राखिदिएँ। यो टी थिकनेसको स्ल्याब राखिदिइसकेपछि है, यो टी थिकनेसको स्ल्याब राखिदिइसकेपछि अब यो स्ल्याबले गर्दा लाइटलाई इक्वल टाइममा ओमा पुग्न देला?
दिँदैन।
दिँदैन।
दिँदैन। इक्वल टाइममा ओमा पुग्ने त सम्भवै छैन, छ र?
होइन सर।
होइन। अब किन भन्दा S2 देखि जाने वेभ ओमा छिटो पुग्छ कि S1 देखि जाने वेभलाई? यति भन त मलाई,
S2 देखि।
S2बाट जाने।
S2 देखि जाने ओमा छिटो पुग्छ कि S1 देखि?
S2 देखि।
S2देखि जाने।
S2 देखि हो। किन? S2 देखि फुल्ली हावा हावा हुँदै जाने भयो, S1 देखि स्ल्याब पनि क्रस गर्नु पर्यो। क्लियर?
हजुर सर।
क्लियर?
Yes sir.
अब त्यसो हो भने यस्तो भन्न पाइन्छ, S2 देखि जाने वेभलाई अलि धेरै डिस्टेन्स ट्राभल गरेर यो O ड्यासमा पुग्ने टाइममा S1 देखि आउने वेभ कम्पेरिटिभली अलि थोरै डिस्टेन्स ट्राभल गरेर O ड्यासमा आउने सम्भावना छ कि छैन?
छ सर।
छ। भनेपछि सेन्ट्रल फ्रिन्ज सेन्टरमै बन्छ त? बन्छ कि बन्दैन?
बनेन सर।
बन्दैन बन्दैन।
सेन्ट्रल सेन्टरमै बन्यो त?
भयो सर। बनेन।
बनेन, सर्यो। पहिला यति बुझ त, लाइट S2 देखि O ड्यासमा छिटो पुग्यो कि S1 देखि O ड्यासमा?
इक्वल।
बराबर टाइममा हो। किन भन्दा स्ल्याब राख्दिनाले अघि त एउटै मिडियममा आउँदा S1 देखि आउने टक्क यो ओमा आउँदा S2 देखि जाने ओमा पुगेको थियो नि होइन? हो, यहाँ पुगेको थियो हो। तर अब स्ल्याब राखिदिएपछि त S2 देखि
अनि त्यसो भयो भने सेन्टरमा कस्तो फ्रिन्ज बन्छ?
अब सेन्टरमा जुन पनि बन्न सक्छ बाबु, त्यो यही भन्ने छैन अब है। अब सेन्टरमा सेन्टरै बन्छ भन्ने छैन, तर सेन्ट्रल पोइन्टको फ्रिन्ज सरेर कहाँ चाहिँ पुग्यो?
ए
ओड्यासमा।
ड्यासमा।
अरू त्यसपछि फर्स्ट पनि सर्छ, सेकेन्ड पनि, प्रत्येक सर्दै जाने भयो क्या अब है। यसरी सर्यो भन्ने बुझौ। पहिला तिमीहरूले यति क्लियर भयो कि भएनौ?
भएन सर।
भनेपछि लाइटलाई S2 देखि अब कति सर्छ त त्यो हेर्नु छ नि त हामीलाई। अब कति पाथ डिफरेन्स आयो यहाँ त? अब त पाथ डिफरेन्स आइदियो नि होइन भाइ बहिनीहरू? M path difference, S2M path difference आयो कि आएन? यक्स पाथ डिफरेन्स मतलब S2 देखि जाने हो S1 देखि जाने भन्दा कति बढी लामो?
S2M।
S2M लामो, S2M लामो। क्लियर? S2M लामो, यो बुझ्यौ?
सर, पाथ डिफरेन्स निकाल्दाखेरि के S1 ओड्यास र एम ओड्यास बराबर भनेको?
एमओ ड्यास बराबर मानेको भन्दा पनि बराबरै हो नि। किन
एकपल्ट फेरि भनिदिनु सर।
मानेको होइन नि, भएकै हो नि। जस्तै तिमी यसरी जाँदैछौ ल, यो अर्को यो बाटो यसरी आउँदैछ भने मान्न पर्छ र त्यसै बराबर हो नि। त्यो कस्तो हो भन्दा ल यो तिम्रो 1 मिटर छ, ल यो 1.2 मिटर छ भने यो 1 मिटर यो 1.2 मिटर छ, त्यसको यहाँबाट यतासम्म ल 1 मिटर छ। त्यो अगाडिको भन्दा यो कति 0.2 बढी छ भनेर यो 0.2 भनेकै पाथ डिफरेन्स भएन त।
है सर। अनि सर पर्पेन्डिकुलर बनाउँदा त्यहाँ बुझिनँ क्या त्यही भएर।
पर्पेन्डिकुलर त टक्क यसरी बनाइसकेपछि यो एङ्गल यो एङ्गल बराबर हुनाले यो लाइनसँग यो लाइन बराबर छ हो, यति योसँग यो बराबर छ हो यति।
सर अनि हाइपोटेनस र बेस कसरी बराबर भयो त नि?
कस्तो रे?
हाइपोटेनस र बेस कसरी बराबर भयो?
यस्तो भयो नि कान्छा, तिम्रो हाइपोटेनियस र बेस भन्ने नै होइन नि। यो एङ्गल यो एङ्गल अलमोस्ट बराबर छ, यो लगभग जिरै गोइङ साइड विन टाइपको छ, झन्डै झन्डै 90 टाइपको। यस्तो भयो क्या। तिमीले यहाँ के बुझ भन्दा अब यसमा जस्तै यति तिमीलाई सिम्पल धेरै तनाव लिनुपर्ने अवस्थै छैन नि। किन भन्दा जस्तै एउटा जस्तै सिधा यसरी एउटा गएको लाइन हेर न, एउटा यो लाइन हो, अर्को यहाँबाट सुरु भएको लाइन। अब तिमीले मलाई भनिदेऊ कि दुईटै लाइनको लेन्थ बराबर छ?
छैन सर।
छ छैन? ल यसको लेन्थ कति होला? 1 मिटर।
Yes sir.
यसको लेन्थ कति होला त?
धेरै होला त भन्दा।
ल 1.2 मिटर होला हो। त्यसै यहाँदेखि यहाँसम्म 1 मिटर होला,
Yes sir.
अनि यो 0.2 मिटर होला, अनि यो लाइनभन्दा यो लाइन यति बढी भएन त?
भयो सर, भयो।
त्यही भनेको त नि पार्ट सिम्पल लजिक।
90 डिग्री राख्दा नबुझेको कि सर।
ए त्यो त त्यसै नबुझ न, यो ऊ भन्दा बराबर छ भन्ने अर्थमा राखेको नि है। अनि यता
हस्
सर टाइम त दुईटैमा बराबर लाग्छ नि।
के अरे
S1 देखि ओ पुग्न र S2 देखि ओ पुग्न टाइम दुइटैमा बराबर लाग्यो।
टाइम बराबर लाग्यो यहाँ चाहिँ। किन टाइम बराबर लाग्यो भन्दा S1 देखि जाने हो, त्यो स्ल्याबमा त स्पिड कम छ नि हो,
Yes sir.
स्पिडले फरक परेको।
स्पिड फरक पर्नाले धेरै स्पिड हुनेमा अलि धेरै डिस्टेन्स ट्राभल गरेर त्यही टाइममा तिमी र अर्को साथी सँगै हिँडेका छौ, अर्को बिस्तारै हिँड्यो, तिमी फास्ट हिँड्यो भने त्यही टाइममा तिमी टाढा पुग्छौ, अर्को थोरै तिमीले धेरै डिस्टेन्स ट्राभल गर्छौ, अर्कोले कम।
कम थोरै।
सिम्पल यही हो नि त होइन मार? कहाँ गयो नि मार? ल बुझौ,
Yes sir. Sir यही
आज नाम चेन्ज गरेछ केटाले फे।
सर छैन सर।
ल ए सुन, अब यहाँबाट यति आएको क्लियर, यति क्लियर।
यस सर।
अब डेरिभेसन लगाउँ है त। टाइम टेकन बाई, यसरी लेखेँ मैले, टाइम टेकन बाई केलाई? लाइट टु रिच फ्रम कहाँदेखि कहाँसम्म? To reach from S1 S2 भनौँ, S2 to O dash is equal to
S1 to O O dash. Time taken by S1 to reach O dash.
that from
S1.
S1 to O dash. Clear?
Yes sir, clear.
Yes sir.
S2 देखि O dash time भनेको के हुन्छ भन? टाइम डिस्टेन्स अपन स्पिड हो।
Yes sir.
Time भनेको डिस्टेन्स अपन स्पिड। S2 देखि O dash मा पुग्दा ट्राभल गरेको डिस्टेन्स कति? S2 O dash. कुन स्पिडले? डिस्टेन्स S2 O dash कुन स्पिडले?
C.
सीले हो। यो भयो। अनि S1 देखि O dash मा पुग्दा लाग्ने टाइम हेरौँ।
Yes sir.
अनि S1 O dash fully हावा हो कि होइन?
होइन सर, बिचमा क्लास।
होइन, त्यसमा स्ल्याब छ।
S1 O dash मा टी घटाइदियो भने यो के भयो? यो के भयो? मिडियम डिस्टेन्स भयो कि हावा डिस्टेन्स?
Medium.
हावा डिस्टेन्स।
सर।
यो त हावा डिस्टेन्स भएन हो।
Yes sir.
हो सर।
अनि टी चाहिँ के हो?
T medium.
अब
थिकनेस हो सर स्ल्याबको।
S1 O dash, पहिला हावा डिस्टेन्स कति छ? S1 O dash minus T के भयो अरे?
हावा डिस्टेन्स।
हावा डिस्टेन्स। अनि हावा डिस्टेन्समा स्पिड कति?
C.
C sir.
हावा स्पिड हुँदाखेरि यो के भयो? यो के भयो?
टाइम भयो सर, हावामा हिँडेको time.
Time taken to cover हावा डिस्टेन्स।
हावा टाइम भयो।
Yes sir.
Yes sir, हावा टाइम।
हावा टाइम भएको थाहा भयो।
पाइयो।
भयो।
प्लस स्ल्याबको थिकनेस कति? टी।
टी।
टी डिस्टेन्समा कुन स्पिडले हिँड्छ?
भी।
टी बाई भी भनेको के त?
Medium time.
Slab time. Slab time.
Medium time.
Medium.
अनि यो बराबर हो, यो बराबर हो कि होइन भन?
हजुर सर।
यति
हो सर।
हो सर, यो त बराबर हो।
हो। किन भन्दा यहाँ फुल्ली यस्तो भयो के, यता चाहिँ फुल्ली हावा हावा आउँदै गएको थियो। ल यहाँदेखि यहाँ S2 देखि ओ ड्याससम्म 1.5 सेकेन्डमा पुगेको थियो भने S1 देखि ओ ड्यास पनि त 1.5 सेकेन्डमै हो नि होइन?
हो सर।
हो सर।
त्यो 1.5 सेकेन्ड मध्ये 1 सेकेन्ड जति हावा टाइम होला, 0.5 सेकेन्ड जति
मिडियम टाइम।
मिडियम टाइम होला। ओके छ?
ओके छ सर।
टी थिकनेस कसरी तपाईँले डिराइभ
गर्नु
ओके सर।
गर्नुभयो सर?
टी त मान्न पाइयो नि त, केही न केही मान्ने नि।
एकपल्ट फिगरमा एकपल्ट बुझिनँ सर।
लाइट हिँड्ने डिस्टेन्सलाई टी भन्दा पनि त कान्छा, किन तनाव लिइरहेको तिमीले जिन्दगीमा? मैले यो थिकनेस टी भनेको छैन बाबु, यसलाई भने हो टी। ओके ए सुन भाइ, ओके।
Because S1 O dash minus T by C, किन टी घटाउनु भएको सर? त्यही चाहिँ बुझिएन।
अनि त्यत्रो हावा स्पेस, हावा डिस्टेन्स भन्दा त्यहाँ पुरै S1 देखि ओ ड्याससम्म पुरै हावा हावा हिँडेको छ लाइट
छैन सर।
हो। अनि यो मैले यहाँ डार्क गरेँ, ब्ल्याक गरेको स्पेस के हो भने यहाँ ब्ल्याक गरेको स्पेस
ए टोटल डिस्टेन्स कति इयरमा ट्राभल गरेको?
पख न, यो ब्ल्याक गरेको डिस्टेन्स के को हो भन?
इयरको।
त्यो कति हुन्छ? S1 ओ ड्यासमा टी घटाएपछि त्यो आएन,
आयो सर।
त्यो हावा स्पेस भयो। हावा डिस्टेन्समा कति स्पिड?
आयो सर।
हावा स्पिड भनेको हावा टाइम भएन।
यस सर, बुझ्यो सर, बुझ्यो।
भयो सर।
यस आज धेरै खाना खाऊ ल,
हुन्छ सर,
खाँदैनौ? धेरै नखाने,
हुन्छ सर, खाइदियो।
खाएको खाइ गर।
निन्द्रा आएको आइगयो।
सर, खाना बढी खानु हुँदैन नि।
बिदा छैन नि? छ?
छैन नि सर, कहाँ निद्रा आउनु।
हिजो भएन?
हिजो चाहिँ थियो नि सर, त्यही पनि एक्स्ट्रा क्लास थियो, एक्स्ट्रा क्लास थियो हिजो पनि।
थिएन सर, हिजो पनि थिएन।
हो ल,
भोलि पनि लाग्छ सर।
यो सी भोलि किन शनिबार फेरि?
सर दुःख
यो गरेको बुझौ? यति गरेको
दिवस पछि परेको छ क्या हो?
एक्स्ट्रा क्लास सर, हरेक दिन एक्स्ट्रा क्लास, छुट्टी भयो कि एक्स्ट्रा क्लास?
ल, यति गरेको बुझौ?
Yes sir.
हजुर sir.
S2O dash minus S1O dash equals to mu T minus T लेख्न पाइन्छ।
पाइन्छ sir.
S2O dash minus S1O dash भनेको पाथ डिफरेन्स हो।
हो सर।
त्यसो भए पाथ डिफरेन्स के हुने भयो? Path difference x T mu minus 1 भयो कि भएन?
भयो सर।
हो, यसरी यो पाथ डिफरेन्स बुझ्नु पर्यो। क्लियर?
Yes sir.
Clear.
यति पाथ डिफरेन्स ल्याइदिन्छ। कुनै एउटा ट्रान्सपेरेन्ट स्ल्याब राख्थ्यो, कुनै एउटा वेभको पाथमा ट्रान्सपेरेन्ट टी थिकनेसको स्ल्याब राख्थ्यो भने यसले कति पाथ डिफरेन्स ल्याइदिन्छ भन्दा कति पाथ डिफरेन्स ल्याउँछ भनेर जान्नु पर्यो। टी म्यु माइनस 1। अब कति सर्यो त central fringe? Shift of central fringe. Central फ्रिन्जको shift कति होला? कति सर्ने भयो भाइ बहिनीहरू? Why equals to के अरे फर्मुला? Why निकाल्ने formula y equals to x d by d हुन्छ हो।
हुन्छ।
Yes sir. अनि
हुन्छ।
अब हो, त्यसमा यक्स भनेको त अब यहाँ के राख्ने नि त?
एक्सको भ्यालु टी म्यू माइनस 1 राखिदिने।
वाइ यक्सको ठाउँमा
T minus 1।
यस mu minus 1 TD by
D.
T लेख्दा हाम्रो केही जान्छ?
केही जान्छ।
जाँदैन सर।
हो, केही जान्छ भन्ने कोही छौ? छैनौ नि? छौ?
Ink sir.
इङ्कको चिन्ता नगर, यस्ता मसी जति पनि ल्याइदिउँला। भयो,
सरको इन्फिनिटी छ नि त।
सकिन्छ? ए कान्छा कान्छी हो, सक्छु यति? अब
Yes.
Yes sir.
सक्छ।
सकिन्छ।
Yes sir.
सक्दिन भन्ने कोही छ?
सकिन्छ।
जन्मेकै छैनन् सर।
जन्मेकै छैन। एउटा क्वेसन गर्छौ?
सर, एउटा कुरा सोध्नु थियो। तपाईँले अस्ति त्यो डार्क फ्रिन्जमा अड नम्बर लिनुभएको थियो नि 2n minus 1 भनेर, 2n plus 1 लियो भने?
लियो भनेर सुन न, गुड, कस्तो मजाले बुझेछौ।
पाइन्छ, तर एन चाहिँ जिरोबाट सुरु गर्नुपर्छ।
यहाँ नपाइने रङै भन्न त मिल्दैन होइन बाबु? अब तिमीलाई मैले यत्रो पढाएँ, के भने भन्दा सेन्ट्रल के हुन्छ भने ल भन।
सेन्ट्रल ब्राइट हुनुपर्छ।
ब्राइट हुनुपर्छ। यो जिरो थियो कि होइन? हो, जिरो ब्राइट हो।
हो, जिरो छ। हो।
त्यसपछि के आउँछ भन?
डार्क।
फर्स्ट डार्क आउँछ हो।
हो।
त्यसपछि के आउँछ? फर्स्ट ब्राइट आउँछ हो। अनि सेकेन्ड डार्क आउँछ हो।
सेकेन्ड ब्राइट।
अब डार्क कतिदेखि सुरु? जिरोदेखि सुरु कि वानदेखि?
वानदेखि।
वानदेखि सुरु।
जिरोदेखि सुरु भएको देख्यौ कि वानदेखि?
वानदेखि सुरु भएको।
अनि जिरोथ डार्क भन्ने कहीँ छ?
छैन।
अनि 2n plus 1 राखेर गऱ्यौ भने पहिलो डार्क जिरोदेखि सुरु कि वानदेखि?
वानदेखि।
वान राख्दा यो कति आयो?
3 lambda by 2। 3 lambda by
खै त ल्याम्डा बाई two त हरायो त, ल्याम्डा बाई टू वाला त हरायो नि होइन र?
A. Yes sir, हरायो।
यसरी रातारात हरायो भने बनाउनु पाइन्छ?
पाइँदैन नि सर।
पाइँदैन सर।
त्यसपछि अनि 2n plus 1 लेख्दा त्यति राम्रो भयो?
भएन सर।
भएन।
अनि फर्स्ट डार्कको लागि 0 भन्ने कि फर्स्ट डार्कको लागि वानै भन्ने?
वानै भयो।
किन जिरोदेखि जानु?
यहाँ जिरो भन्नु पर्यो, यहाँ जिरो भन्नु पर्यो।
हो, त्यही भएर यहाँ भन्नु पर्यो हुँदैन। अब फिफ्थ डार्कलाई त्यसमा 4 भन्ने, फिफ्थ डार्क भन्दा एन 4 लिने बाबु।
ए।
त्यस्तो अचम्म त नगरौँ न, हुँदैन र?
नगर्ने, नगर्ने सर।
फिफ्थ डार्क भन्यो भने एन फाइभै लिँदा मजा कि फिफ्थ डार्क भन्दा एन 4 लिँदा मजा? ल भन त।
पाइ बाई लिँदै मजा हो।
फाइभै लिँदा मजा।
हो, अनि त्यसपछि 2n plus 1 lambda by 2 गर्दा मजा कि 2n minus 1 lambda by 2?
Minus 1 by lambda 2।
अह, यस्तो कुरो तिमी यति जेन्टल छौ, मलाई थाहा छ नि त तिम्रो बच्चैदेखिको बानी मलाई है।
ल हुन्छ।
अलिअलि चकचके थियौ होइन, चक्लेट धेरै खान्थ्यौ हो?
होइन सर।
सर ठ्याक्कै ठ्याक्कै थाहा पाइदिनु।
होइन सर, मन पर्दैन नि चक्लेट मन पर्दैन।
मन पर्दैन? लड्डु धेरै खान्थ्यौ, लड्डु हो। लाइट अफ जेरी भनेपछि तिमी हुरुक्कै होइन? Light of wavelength,
sir सानो सानो laddu खान्थेँ sir.
light of wavelength 5000 angstrom यसमा is used in YDSA, a glass slab bracketमा mu equals to 1.5 राख्दै मैले is placed, a glass slab is placed on the path of any one wave, any one on the path of any one wave, any one wave, so that central fringe shift to that point, to Central fringe shift to that point where central fringe shift to that point where 10th bright fringe was formed, 10th bright fringe was formed before placing the slab, before placing the slab. Hey, find thickness of slab, find thickness of slab. Thickness of slab निकाल्नु पर्यो भाइ बहिनीहरू। कति होला त स्ल्याबको thickness? Option A 10 to the power minus 2, option B 10 to the power minus 3, option C 10 to the power minus 4, option D 10 to the power minus 5. ल ट्राई गर्छौ कि म सिकाउँ?
ट्राई गर्छु।
ल फास्ट गर, एकदम बुलेट स्टाइलमा गर। भयो?
B sir.
कुन?
D.
D. Mistake,
Option B.
गम्भीर मिस्टेक।
मिलिमिटर दिएछ।
सुन कति सजिलो, पहिला अब बाँकी नै त्यही छ।
ए सर ए।
चक्लेट पाएनौ तिमी, चक्लेटको सवाल छैन यहाँ। ल सुन, पहिला सेन्ट्रल फ्रिन्ज कहाँ छ? ओमा। कुनै पनि स्ल्याब नराख्दै यहाँ भनेको छु नि मैले त, यसमा पहिला सेन्ट्रल फ्रिन्ज कहाँ छ? ओमा। अनि ओड्यासमा कुन फ्रिन्ज छ भन त? ओड्यासमा कुन छ?
10th।
मानौ यन्थ ब्राइट छ, टेनै नतोकाउ न। मानौ के छ? यन्थ ब्राइट। फेरि ब्राइट नै हुनुपर्छ भन्ने तोक्न खोजेको चाहिँ होइन है। त्यस भए यन्थ ब्राइटको डिस्टेन्स कति फ्रम सेन्ट्रल? ल भन त, why equals to के हुन्छ?
L lambda D by D.
D by D. अब यहाँ स्ल्याब राखिदिएपछि सेन्ट्रल सेन्टरमै रहन्छ कि सर्छ?
सर दिन्छ।
सरेर कहाँ पुग्यो रे?
टेन्थ ब्राइट फ्रिन्जमा।
त्यसमै पुग्यो रे। सम्भावना छ नि छैन?
मजाले छ।
त्यसपछि सेन्ट्रल सरेको डिस्टेन्स कति?
सेन्ट्रल सरेको डिस्टेन्स छ टी म्यु माइनस 1।
डी। अनि यो वाइ धेरै कि यो वाइ धेरै?
दुवै बराबर।
सकिहाल्यो त भाइ बहिनीहरू, जिन्दगीमा तनावै छैन नि। नोट भन्ने लेखिदिएँ मैले, नोट।
एन्सर के हो सर? डी।
पख पख एन्सरका तिन नलाग त, पहिले यहाँ बुझ त। If central fringe के भयो? Shift to that point where कहाँ? To that point where nth bright fringe was, where nth bright fringe was formed before placing the, where nth bright fringe was formed before placing the slab. Then के लेख्न पाइयो भन? Then central fringe was shift to that point where nth bright fringe was formed before placing the slab. Then n lambda d by d is equals to के लेख्न पाइयो?
mu minus 1 TD by D भनेर लेख्न पाइन्छ। पाइन्छ हैन?
Yes sir.
अनि T equals to n lambda upon mu minus 1 भन्न पाइयो? पाइयो। अब n त कतिमा सर्यो रे? 10।
पाइयो,
10 ल्याम्डा कति? Lambda
5000 to 10 to the power minus 10।
5000 or 5 into 10 to the power minus 7 लेखे, बुझ्छौ?
Yes sir, बुझिन्छ।
अनि 1.5 minus 1 गर्दा मेरो गणितले त 10 to the power minus 5 आउँछ भन्छ, तिमीहरूको के भन्यो?
बुझिन्छ।
यस सर, यतिकै आएको छ।
मेरोबाट पनि त्यति नै भन्छ सर, 10 को पावर -5 आउँछ।
मिटरमा आयो।
यो 5 कहाँ गयो?
तर यो त तर मेरो त यो मिटरले मिटरमा के अरे मिटरमा भन्छ मेरो गणितले, तिमीहरू गणितले के भन्यो?
मिटरमा, मिटरमै आयो सर।
Sir.
Metre त्यसलाई चाहिँ बी भनिदिनु पर्यो अब।
त्यसपछि 10 to the power minus 2 millimeter भन्छ मेरो गणितले, तिमीहरू गणितले के भन्यो?
त्यही भन्नु सर।
कहाँ बी भन्यो?
हाम्रो गणित चाहिँ त्यही थियो सर, हाम्रो गणित त्यही
Option A.
ए भन्यो, ए भन्यो,
थियो सर।
यस, क्लियर?
यस्तै मिस्टेक हुन्छ होइन सर?
Yes sir.
ल अनि सुन, फेरि सेन्ट्रल फ्रिन्ज सरेर ब्राइटमै पुग्छ भन्ने छैन नि, डार्कमा पुग्यो भने पनि के गर्ने?
त्यही गर्ने 2n minus 1 lambda d by 2d।
त्यही गर्ने 2n minus 1 lambda d by d, 2d by 2d।
If central fringe, यहाँ यो पनि नोट गर्ने है त, if central fringe shift to that point, shift to that point where nth dark fringe was, where nth dark fringe was formed. Central fringe shifts to that point where nth dark fringe was. के आयो यस्तो?
सर एबिसिडी अहिले पनि प्र्याक्टिस गर्नुहुन्छ?
यो के आइदियो क्या आफै? खै ब्याक गर्नुहोस् ल। Where के भयो त? Central fringe shifts to that point where nth dark fringe was formed before placing the slab. Then के लेख्न पाइयो भन? Then सोच त, then क्या होला?
2n minus 1 lambda d by 2d equals to mu minus 1 t d by d.
2n minus 1 lambda d by 2d equals to n lambda d by d भन्न पाइन्छ? पाइन्छ नि?
Yes sir, पाइन्छ।
N lambda d by d
sir उता लगाउनु न।
यस यस यस,
-1 T होला।
त्यही त, तिमीहरू पनि कतिको
कहाँबाट त्यो लेखिदिनु हुन्छ?
ध्यान दिइरहेको छौ भनेर क्या मैले। हो
हामीले त राइटै भनेका थियौँ सर।
कसरी राइट भनेको थियौ? ल, lambda upon 2 mu minus 1 ए गर्ने है, क्लियर? ल यसरी योभन्दा बढी तिमीहरूले इन्टरफेरेन्समा जान्ने होइन।
सर टी त
सर इन्टरफेरेन्सका उदाहरणहरू भनिदिनु न।
के सर, बुझेँ।
उदाहरण त जस्तै तिम्रो साइनिङ अफ थिन फिल्म, कपडा धुँदै गर्दा हो, कपडा धुन्छौ नि, त्यहाँ रेनबो एपियरेन्स हुन्छ, याद गरेका छौ?
हो सर।
त्यो टल्किन्छ नि, त्यो फिल्म सबलाई कलरफुल देख्छौ, that is
के को बुझिएन सर, के भन्नुभएको?
shining of thin film in air भनेको तिम्रो जस्तै कपडा धुँदै गर्दा त्यो सोप फिल्म आउँछ, याद छ? अनि त्यो सोप फिल्ममा रेनबो जस्तो टल्केको याद गरेका छौ, छ कि छैन?
आउँछ सर। हजुर।
त्यही हो इन्टरफेरेन्स।
बच्चाहरूले फोका फोका बनाएर उडाउँदाखेरि त टल्किन्छ नि अरे, त्यो पनि के हो त?
इन्टरफेरेन्स।
इन्टरफेरेन्स।
Diffraction. Sir diffraction.
अब लाग्यो हामी इन्टरफेरेन्समा यति गऱ्यो भने कहीँ क्वेसन केही छुट्दैन र भाइ।
सर।
हजुर।
सर, कहिलेकाहीँ त्यो फुटबल म्याच हेर्दाखेरि त्यो टिभी हल्लिन्छ नि स्क्रिन, त्यो पनि इन्टरफेरेन्स हो?
होइन त, त्यसलाई इन्टरफेरेन्स भन्ने त्यहाँ त अब डिस्टर्बेन्स हो, वेभ अरू केही फिनोमिना हो। अब त्यहाँ भाइब्रेसन म्याग्नेटिक फिल्डका कुराहरू हुन्छन् त्यहाँ है। त्यो भयो। ल सुन, अब डिफ्र्याक्सनमा के बुझ्छ भन्दा डिफ्र्याक्सन भनेको एक्चुअली तिमीले यसको एक लाइनको मिनिङ बुझ्दा बेन्डिङ वेभ के हुने?
Bend.
Bending of wave. के भएर बेन्ड हुने? वेभहरू के भएर बेन्ड हुने?
सोर्सबाट।
अब्स्ट्याकलमा ठोकिएर,
सोर्स
अब्स्ट्याकलमा
ठोकिएर,
ठोकिएर, अब्स्ट्याकलमा ठोकिएर बेन्ड हुने फिनोमिना डिफ्र्याक्सन हो। त्यसो भए अब यहाँ कुरा आउँछ, डिफ्र्याक्सन भनेको के भन्दा बेन्डिङ अफ। अब हामीले सोचे जस्तो लाइटमा पाउँदैनौँ भाइ पनि हेरेर, सोचे जस्तो लाइटमा पाउँदैनौँ। के सोच्यौँ के पायौँ सुन है त। एउटा स्मल ओपनिङ राखियो, एउटा स्मल ओपनिङ राखियो, यो छ नि, यो स्मल ओपनिङ यता स्क्रिन छ, यो स्मल ओपनिङबाट लाइट पास गरियो। यसरी पास गर्दै गर्दा हामीले के सोच्यौँ भन्दा लाइट त स्ट्रेट लाइनमा जान्छ भन्ने पढ्यौँ नि बच्चैदेखि हो।
एक ठाउँ हो।
Light Travels straight line भनेर हामीले बच्चैदेखि पढ्या हो कि होइन?
यस sir. पढ्या हो sir.
Rectilinear propagation of light.
Right.
अब त्यसो हो भने स्ट्रेट लाइनमा गएर स्क्रिनको यति पार्टलाई त कति पार्टलाई इलुमिनेट गराउनु पर्ने?
त्यो जहाँ लाइट सिधा ठोकिएछ
अब यति पार्टलाई इलुमिनेट बनाउला भन्ने सोच्छौँ होइन? सुन्यौ?
तर हुन्छ।
यस सर, सुनिरह। खै सर, तपाईँकै आवाज आएन।
हजुर भन,
आयो आयो।
सर आवाजै सुनिएन।
कटेर आइरहेछ?
आवाज छैन।
आवाज आएन, कट्ने।
तपाईँ बोल्नु नै भइरहेन कि आवाज नै आइरहेन, बुझेन।
ल ल सुन त, यस्तो भयो यहाँ, यस्तो के छ भन्दा स्क्रिनको यति पार्ट इलुमिनेट बनाउला, ब्राइट बनाउला भन्ने सोच्यौ कि सोचेनौ भन त?
सोच्यो।
सोच्यौ। तर एक्चुअली पाइयो के त भाइ बहिनीहरू?
यस।
यति नै इलुमिनेट भएको पाइयो त होइन, अलि धेरै एरिया, टक्क अलि धेरै एरिया इलुमिनेट भएको पाइयो। हामीले सोच्यौँ के? हामीले सोच्यौँ
मात्र लाइट परेको एरिया हेर्ने,
यति पार्ट इलुमिनेट बनाउला भनेर हामीले सोच्यौँ, तर प्र्याक्टिकली हामी के पायौँ? त्यति नै इलुमिनेट भएको पायौँ कि त्योभन्दा धेरै एरिया इलुमिनेट भएको पायौँ?
त्योभन्दा धेरै पायो।
त्योभन्दा बढी।
अनि सोचे जस्तो पाउँछौँ त? सोचे जस्तो
पाइँदैन सर।
पाउँदैन।
लाइफमा मात्रै होइन के, लाइटमा पनि पाइएन। पाइयो?
पाएन सर।
सोचे जस्तो त कतै पाइएन।
पाइएन, पाइएन।
पाइएन सर, पाइएन।
अब यस्तो किन यति धेरै एरिया यति हुनुपर्ने, यो धेरै एरिया एलिमिनेसन किन आयो भन्दा यसरी गएको लाइट यो अब्स्ट्याकलमा ठोकिसकेपछि यहाँबाट बेन्ड भएर गयो होला, अनि यता पनि यो ठोकिसकेपछि बेन्ड भएर गएको होला नि त पक्का होइन हो?
होइन सर, किन बेन्ड हुन्छ?
अनि बेन्ड नभएको भए त यहाँसम्म कसरी एलिमिनेसन आउँथ्यो त? सानो स्मल ओपनिङ राखेर स्क्रिन यति एरिया एलिमिनेट हुनुपर्ने, अलि धेरै एरिया एलिमिनेट हुनुको मतलब त यो अब्स्ट्याकलको कर्नरमा ठोकिसकेपछि बेन्ड भएर जानले होइन त?
हो सर।
भनेपछि हो।
हो सर। हो सर, हो।
अब के भन्ने त? डिफ्र्याक्सन भने के रहेछ त? Bending of light, bending of light around the corner, Bending of light around the corner of an obstacle. Bending of light around the corner of an obstacle and then entering into, कता इन्टर गर्ने त्यसपछि, and then shadow region तिर, entering into shadow region is known as, यसलाई हामी के भन्यौँ भन, यसलाई के भन्छौँ, यसलाई के भन्यौँ?
भनिदिनु diffraction.
Diffraction है, डिफ्र्याक्सन कुरो बुझ्यौ?
Yes sir.
यति क्लियर?
क्लियर.
ल अब त्यसो भए यहाँनिर त्यसो भने अब डिफ्र्याक्सन हुनको लागि स्लिट विड्थ कति हुनु पर्ला त्यो ओपनिङ? जस्तै तिमी भन्दा सुन न, तिमी भन्दा धेरै ठुलो ढोका छ भने त तिमी सिधै पास हुन्छौ, तिम्रै साइजको छ भने के यता ठोकिन्छौ कि उता ठोकिन्छौ होइन र?
Very
हो।
निस्किन्छौ।
यसमा for diffraction to take place है, फर डिफ्र्याक्सन के को लागि? For diffraction
Take
to take place, diffraction to take place, slit width कति हुनु पर्यो भने slit width should be
comparable to the size of the light.
हो comparable to the wavelength भन न, comparable to the wavelength of wave, wavelength of wave, that is slit width small d के हुनु पर्यो? वेभलेन्थको कम्पेरेबल अर्डरमा हुनु पर्यो। क्लियर? त्यसो भए हायर वेभलेन्थ हुने वेभहरू बढी डिफ्र्याक्सन होला कि लोवर वेभलेन्थ हुनेहरू सोच त?
आयो। सर के सोध्नु भयो?
Lower
बढी हायर वेभलेन्थ हुने वेभहरू, हायर वेभलेन्थ हुने वेभहरू बढी डिफ्र्याक्सन हुन्छ कि लोवर वेभलेन्थ हुने?
लोवर वेभलेन्थ हुने, लोवर वेभलेन्थ हुने।
लोवर वेभलेन्थ हुने कुरो बुझ्यौ? होइन, त्यसरी होइन कान्छा, तिमीले बुझेनौ। तिमी भिडभाडमा हिँड्दै गर्दा मोटो मान्छे बढी ठोकिन्छ कि पातलो?
मोटो मान्छे।
मोटो मान्छे ठोकिन्छ नि, पातलो त जहाँ पनि फुतु फुतु छिर्ला नि होइन र?
Yes sir.
हो, त्यही भएर डिफ्र्याक्सनको लागि
ठोकिन त ठोकिन्छ नि त।
ठोकिए पनि त अब ठुलो नर्मल अब्सट्याकलबाट फुत्त छिर्दिन्छ। मोटो मान्छे त जहाँ चाहिँ डाङ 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 अलिक बढी ठोकिन्छ, कम ठोकिन त लोवर वेभलेन्थ पनि ठोकिँदैन त, मैले कहाँ भनेको छ र?
होइन सर।
तर कम्पेयर पो गरेको त होइन हो।
हजुर सर।
सर अनि अगाडिकै पोइन्ट छ सर, स्लिटको विड्थ पनि त बढ्दै जान्छ सर।
बढ्दै गयो त त्यही भएर अलिक बढ्दै गयो भने अलिक बढी वेभलेन्थका वेभहरू पनि डिफ्र्याक्ट भएर जान सके। अब बढी वेभ बढ्दै गयो भने कम वेभलेन्थका वेभहरू डिफ्र्याक्ट नहुने भयो। अब सबै टाइपको त्यही भएर अब यसैमा यसरी बुझ न, इफ त्यो slit width very very greater than wavelength भयो भने के हुन्छ भन त? के हुन्छ? सिधै जान्छ, सिधै जान्छ।
नो
Rectilinear
Propagation.
propagation of light, rectilinear propagation of light हुन्छ हो। कुरो बुझ्यौ? डी is अब लेस छ भने त यहाँ त लाइट पास हुनै पाएन, रिफ्लेक्सन हुने भयो हो, फर्किने भयो, छिर्नै पाएन भनेपछि reflection of light. Yes.
Okay okay.
अब त्यसपछि हायर वेभलेन्थ भएका वेभ बढी डिफ्र्याक्ट हुने भयो कि lower?
Higher.
Higher the wavelength lambda, higher will be the diffraction. तिमीहरूले एक्सरे पढ्यौ?
पढ्यौ सर।
छैन सर।
एक्सरे अझै पढाएको छैन हो?
हजुर सर।
अनि एक्सरेमा
कहाँ कलेजमा पनि पढ्यौ सर, नेममा पनि पढाइ भइसक्यो।
सुन्नु न, एक्सरे वेभलेन्थ यसरी बुझ। एक्सरे डिफ्र्याक्सन इम्पोर्टेन्ट क्वेसन छ क्या, एउटा 2 मार्क्सको।
ब्राग्स ल।
हो, X-ray diffraction is not possible from grating, But light can take place भन्ने क्वेसन छ नि हो। एक्सरे डिफ्र्याक्सन ग्रेटिङबाट किन पोसिबल छैन भन्यो भने एक्सरे डिफ्र्याक्सन, एक्सरेको वेभलेन्थ कति?
10 to the power minus
-9 देखि -12 सम्म भनेपछि 10 to the power -10 मिटरको अर्डरमा। यसरी मिलाएर लेख है। लाइटको वेभलेन्थ कति? 10 to the power -7 मिटरको अर्डरमा। 10 to the power -7 मिटरको अर्डरको डिफ्र्याक्सन बनाउनलाई यस्तो हामी अलिक पछि पढौँला, डिफ्र्याक्सन ग्रेटिङ भन्ने हुन्छ क्या, त्यो ग्रेटिङबाट पोसिबल छ। तर 10 to the power -10 मिटरको अर्डरको ग्रेटिङ बनाउन त सम्भव असम्भव, इम्पोसिबल, त्यो सक्दै सकिँदैन, इम्पोसिबल। चान्स छ त? इम्पोसिबल, सम्भवै छैन। भनेपछि त्यही भएर एक्सरे डिफ्र्याक्सन के कोबाट मात्र possible? Inter atomic spacing, crystal lattice, crystal spacing पनि 10 to the power -10 मिटरको अर्डरमा हुन्छ नि, एटमिक साइज हो। त्यसले गर्दाखेरि X-ray diffraction takes place only from inter atomic spacing भनेर ब्राग्स ल भनेर गरेका थियौँ नि हामी, होइन? यसरी मिलाएर लेखिदिने कुरा बुझ्यौ?
बुझ्यो।
त्यही भएर higher the wavelength, higher will be the diffraction. Sound र लाइटमा कुनको वेभलेन्थ बढी भन त? साउन्ड र लाइटमा wavelength of sound is greater than wavelength of
light.
light. त्यसमा कुन बढी डिफ्र्याक्ट होला त? लाइट बढी डिफ्र्याक्ट होला कि साउन्ड?
साउन्ड।
ओ, sound diffracts more than light. Sound लेखेन पेनले, ला भाइ बहिनीहरू,
सर मेरो।
ए ला लेख्यो लेख्यो, तिम्रो पेनले कहाँ काम गर्छ?
सर, उसो पेनले सेतो लेख्छ।
Sound diffracts more than light. Sound के हुन्छ? लाइट भन्दा साउन्ड बढी डिफ्र्याक्ट हुन्छ हो। साउन्ड किन बढी डिफ्र्याक्ट हुन्छ अरे? वेभलेन्थ बढी।
बढी हुन्छ।
ए, sound diffracts more than light. Clear? Diffraction दुईटा टाइपका छन् भाइ बहिनीहरू। टाइपमा एउटा इम्पोर्टेन्ट छ यो फ्रेस्नेल, अर्को Fraunhofer. Distinguish between Fresnel diffraction and Fraunhofer भनेर सोधिन्छ। के को रेस्पेक्टमा डिस्टिङ्ग्विस गरियो भन त?
एपरेटसको युज गरेको।
नो नो नो, स्लिट र स्क्रिन बिचको, स्लिट र सोर्स बिचको डिस्टेन्समा, सोर्स र स्लिट बिचको डिस्टेन्स फ्रेस्नेल एउटा छ, अर्को के छ? फ्राउनहोफर।
साउन्ड।
अब एउटामा यो के को रेस्पेक्टमा डिस्टिङ्ग्विस गरियो भन्दा distance between source and slit.
डिफाइनाइट
त्यो डिस्टेन्स एउटाको केसमा के छ? त्यो डिस्टेन्स
पढेकै छैनौँ सर कलेज।
डिफाइनाइट छ अनि अर्को
एउटाको केसमा के छ? फाइनाइट। के के को डिस्टेन्स रे? Distance between
Source and slit.
source and slit. Source र स्लिटको डिस्टेन्स एउटाको केसमा फाइनाइट हुन्छ भाइ बहिनी, अर्कोको केसमा, एउटाको केसमा finite,
Finite,
infinite.
अर्कोको केसमा
infinite.
Infinite.
Infinite. अब कुनमा फाइनाइट कुनमा इन्फाइनाइट छुट्याउनु पर्यो। छुट्याउनलाई फ्रेस्नेल टर्म अलि छोटो छ हो,
हजुर सर।
अनि फ्राउनहोफर टर्म के छ? अलि
ठुलो।
ठुलो।
लामो छ।
ल।
छोटोमा छोटै कुरा गर्ने हो,
Yes sir.
छोटोमा छोटै कुरा गर्ने भन्नुको मतलब फ्रेस्नेल टर्म छोटो हुनाले यहाँ चाहिँ फाइनाइट डिस्टेन्स भन्दैौँ। कुरो बुझौ? थोरै हो नि त फाइनाइट भनेको, होइन? यसमा के भन्दैौ? यसमा इन्फाइनाइट, इन्फाइनाइट डिस्टेन्स भन्नु पर्यो। क्लियर?
यसमा फाइनाइट, यसमा
Finite distance between source and slit.
एउटामा फाइनाइट डिस्टेन्स, अर्कोमा
Infinite.
Infinite.
Infinite. एउटामा फाइनाइट छ, अर्कोमा के छ? इन्फाइनाइट।
Infinite.
अनि सोर्स कस्तो हुन्छ भन? सोर्स पोइन्ट हुन्छ कि लिनियर?
Point
point पनि हुन सक्छ, लिनियर पनि हुन सक्छ। अनि पोइन्ट सोर्स र स्लिट बिचको डिस्टेन्स के छ यहाँ? फाइनाइट छ कि इन्फाइनाइट रे?
Finite sir.
Finite छ।
अनि पोइन्ट सोर्सको वेभ फ्रन्ट कस्तो आउँछ भनेर सिकाएको थिएँ मैले,
Spherical.
Very
spherical.
spherical wavefront.
त्यसो यो स्लिटमा ठोकिन आउने वेभ फ्रन्ट कस्तो भयो यसमा? Spherical.
Spherical wavefront.
अथवा सोर्स लिनियर पनि त हुन सक्छ हैन?
Yes sir.
Linear source छ भने यसको वेभ फ्रन्ट कस्तो?
Cylindrical.
Cylindrical.
Cylindrical wavefront.
Cylindrical wave front छ भने, सिलिन्ड्रिकल वेभ फ्रन्ट छ भने अब यसमा सुन है त, कस्तो यो स्लिटमा ठोकिन आउने वेभ फ्रन्ट कस्तो भयो?
लिनियर आउन पुग्यो।
सिलिन्ड्रिकल आयो बाबु, सिलिन्ड्रिकल। यो त फाइनाइट डिस्टेन्समा चाहिँ सिलिन्ड्रिकल वेभ फ्रन्टको पार्ट ठोकिन आयो, कुरो बुझ्यौ? त्यही भएर फ्रेस्नेलको केसमा डिफ्र्याक्टिङ वेभ फ्रन्ट कस्तो भयो? फ्रेस्नेलको Spherical पनि हुन सक्यो, सिलिन्ड्रिकल पनि हुन सक्यो, डिपेन्ड्स अपन सोर्स।
Spherical and cylindrical.
तर यहाँ चाहिँ फ्राउनहोफरमा सोर्स कहाँ छ भन? सोर्स कहाँ छ?
Infinite distance.
इन्फिनिटीमा छ।
इन्फाइनाइट डिस्टेन्समा छ।
इन्फिनिटीमा। इन्फिनिटी। पोइन्ट सोर्स होस् कि लिनियर सोर्स होस् के, इन्फिनिटीमा छ भने यसले कस्तो वेभ फ्रन्ट produce गर्छ?
Parallel
Parallel.
आउँदाखेरि
plane wave front, plane wave.
Linear.
Plain हुन्छ भन्ने सिकाएको होइन मैले।
हजुर सर.
त्यसमा फ्रेस्नेलको केसमा के भन्छौ त? डिफ्र्याक्टिङ वेभ फ्रन्ट is, फ्रेस्नेलमा diffracting wave front maybe, diffracting wave front maybe के हुन सक्ने भयो? Maybe
Spherical or cylindrical.
spherical or cylindrical. यसको केसमा diffracting wave front,
Linear. Plane, plane.
diffracting wave front is always plane. जान यो point, wave front is always plane.
Plane.
यसलाई डिस्टिङ्ग्विस गर के, त्यो फाइनाइट र इन्फाइनाइट भन्ने बित्तिकै त्यो थाहा पाइहाल्यो भने होइन। अनि फाइनाइट इन्फाइनाइट थाहा पाउनलाई त त्यो टर्म हेरे भयो, छोटोमा ए पक्का यही हो फाइनाइट भन्दै भयो, लामोमा पक्का यही हो इन्फाइनाइट भन्दै भएन।
भयो सर।
अनि फ्रेस्नेलमा लेन्स युज हुँदैन, लेन्स is not
यो
used. फ्राउनहोफरमा
लेन्स युज गरिन्छ।
lens is used. Clear
हजुर सर।
सबै कुरा त लेन्स युज not use के हो सर, एकपल्ट त्यो पनि बुझाइदिनु।
बाबु?
लेन्स।
सुन न, फ्राउनहोफरको त डिटेलमा हामी डेरिभेसनै गर्छौँ, त्यसमा आउँछ। अहिले थोरै यति बुझ। फ्राउनहोफरमा सोर्स इन्फिनिटीमा हुँदा यसबाट आउने रेहरू प्यारलेल हुन्छ, वेभ फ्रन्ट प्लेन हुन्छ। अनि यसलाई स्क्रिनमा कन्भर्ज गर्न त्यो स्लिटको नजिकमा हामी लेन्स युज गरेर आउँछौँ क्या। यसमा स्लिटले लेन्स युज गरेर यसले फोकल प्लेनमा कन्भर्ज गराउँछ भन्ने हुन्छ है। फ्राउनहोफर भनेर पढ्दा त्यहाँ भन्नु होला नि त डिटेलमा।
ए हुन्छ सर,
पहिला यति गर्न सिक त, पहिला बुझ्नु फ्रेस्नेल र फ्राउनहोफरलाई डिस्टिङ्ग्विस गर्न आउँछ। अब
सर, हामीले पढ्ने चाहिँ के
Yes sir.
आउँछ
फ्रेस्नेल पढ्ने हो कि फ्राउनहोफर पढ्ने हो?
के रे बाबु?
फ्रेस्नेल पढ्ने हो कि फ्राउनहोफर पढ्ने हो हामीले?
फ्राउनहोफर बाबु।
सर, अनि यो फ्रेस्नेलको भनिदिनु न, किन लेन्स?
फ्रेस्नेल त यति हो, योभन्दा फ्रेस्नेल योभन्दा बढी पढ्नु पर्यो। फ्रेस्नेल त यस्तो हो, सोर्स फाइनाइट डिस्टेन्स हुनाले त्यहाँ गएको अब स्लिटमा ठोकिएको वेभ जुन जसरी पनि पुग्न सक्छ त्यसमा भयो। यसको चाहिँ लेन्सै राखेर स्क्रिनमा कन्भर्ज गराइन्छ भनेको छ क्या है।
Thank you sir.
ल केही छ सोध्नुपर्ने फर टुडे? अब हाम्रो अर्को क्लासमा
सर। एउटा क्वेसन छ सर।
सर, त्यो एक्सरे वाला भन्नुभएको थियो नि, अलिकति त्यसलाई भनिदिनु न।
एक्सरे त यही भयो कि वेभ लेन्थ, एक्सरेको वेभ लेन्थ 10 to the power -10 मिटरको अर्डरमा छ।
हजुर।
लाइटको वेभलेन्थ 10 to the power minus 7 मिटरको अर्डरमा छ।
7।
10 to the power minus 7 मिटरको अर्डरको वेभलेन्थ त यो स्लिट बनाउन पोसिबल छ, तर 10 to the power minus 10 मिटरको कन्स्ट्रक्ट गर्न पोसिबल छैन। त्यही भएर यसबाट इन्टरएटमिक स्पेसिङ नै 10 to the power minus 10 meter हुने हुनाले त्यहाँबाट मात्र डिफ्र्याक्सन हुन्छ भनेको बाबु है।
बुझेँ सर।
ल, फ्राउनहोफर सिङ्गल स्लिट एक्सपेरिमेन्टलाई अब हामी अर्को क्लासमा यति नै गरौँ आजलाई। Bye bye.
ल सर।
ल।
Bye bye sir.